नागरिकका गुनासा, जिज्ञासा, प्रश्न अनि समस्याको उचित र सशक्त उठान गर्ने दिनेश एफएमको खरो प्रस्तुति कार्यक्रम नागरिक सवाल। नागरिक सवाल, नागरिक सवाल। हरेक दिन बिहान 7:30 देखि 8:15 सम्म सुन्न सक्नुहुनेछ। म प्रस्तोता नारायण औस्तीको साथमा कार्यक्रम नागरिक सवाल। आदरणीय श्रोता, हार्दिक नमस्कार। कार्यक्रम नागरिक सवालबाट म नारायण औस्ती। नागरिक सवालमा आज हामी खप्तड क्षेत्रमा पर्यटकहरूको लागि आवास बस्ने हिसाबले पर्यटकीय आवास गृहहरू बन्दैछ भनेर हामी छोटो कुराकानी गर्नेछौँ खप्तड राष्ट्रिय निकुञ्जका वार्डेन राजु घिमिरे सरसँग। त्यसपछि मैले दैजीको छेला, कञ्चनपुर जिल्लाको दैजीको छेला क्षेत्रमा, दैजी छेला क्षेत्रमा औद्योगिक क्षेत्र निर्माण हुने भनेर वातावरणीय प्रभाव को मूल्याङ्कन गरिएको स्थिति छ र त्यो काम कसरी अगाडि बढ्छ, त्यहाँको चाहिँ स्थानीय नागरिकहरूको आशा आकाङ्क्षाहरू के रहेका छन्, त्यहाँको स्थानीय तह, स्थानीय सरकारको धारणा के रहेको छ, उद्योग वाणिज्य सङ्घको धारणा के रहेको छ भनेर मैले बेदकोट नगरपालिका वार्ड नम्बर 2 का वडा अध्यक्ष हुनुहुन्छ नरेश सिंह, उहाँसँग कुराकानी गर्नेछु। अशोक कुमार चन्द मेयर हुनुहुन्छ बेदकोट नगरपालिकाको, उहाँसँग कुराकानी गर्नेछु। कञ्चनपुर उद्योग वाणिज्य सङ्घका अध्यक्ष जङ्ग मल्लजीसँग कुराकानी गर्नेछु र समय रह्यो भने मैले मानव सेवा आश्रमका ढकालजीसँग पनि कुराकानी गर्नेछु। आदर्श ढकाल हुन्छ, उहाँसँग कुराकानी गर्नेछु। र अब यहाँनिर मैले एउटा कुरा जानकारी दिनुपर्ने हुन्छ। भारतको नयाँ नक्सामा विवादास्पद कालापानी क्षेत्र पनि समेटेर भारत सरकारले नयाँ नक्सा बनाएको छ, जसमा विवादित क्षेत्र नेपाल र भारत दुवैले दावी गरेको र नेपालले आफ्नो मानेको र सुगौली सन्धि पश्चात पनि नेपालमै रहेको भूभाग कालापानी क्षेत्र, लिम्पियाधुरा क्षेत्रलाई पनि आफ्नो तर्फ पारेर नयाँ नक्सा प्रकाशित गरिएको छ। जसअनुसार कालापानी क्षेत्र र लिम्पियाधुरा क्षेत्र भारतको आफ्नो भएको उसले त्यो नक्साबाट दाबी गरिएको स्थिति छ र जसमा 372 वर्ग मिटरभन्दा बढी भूमि नेपालको आफ्नो भूमि भारततर्फ उसले चाहिँ नक्सा मार्फत चाहिँ राखेको कुरा आएको छ। भारतले जम्मू कश्मीरलाई दिँदै आएको विशेष दर्जालाई पनि खारेज गरेको छ र सँगसँगै नेपालसँग जोडिएको कालापानी क्षेत्र, लिम्पियाधुरा क्षेत्रलाई पनि आफ्नो नक्सामा समेटेको छ। यस विषयमा अब चाहिँ सरकार, नेपाल सरकारले कूटनीतिक च्यानल मार्फत यो समस्याको समाधान गर्नुपर्छ भनेर सर्वत्र चासो र चिन्ता व्यक्त गरिएको स्थिति छ। यो कुरालाई मैले यत्तिकै धेरै चर्चा गर्दिनँ र हामीले चाहिँ खप्तड राष्ट्रिय निकुञ्जमा पर्यटकहरूको आकर्षण बढे पनि त्यहाँ आवासको समस्या हुँदाखेरि पर्यटकहरूले हैरानी खेप्नुपर्ने जुन एउटा यथार्थता थियो, त्यसलाई मध्यनजर गरेर खप्तड राष्ट्रिय निकुञ्जले 125 बेडको आवास गृह बनाउने योजना अगाडि सारेको छ। यस विषयमा छोटो कुराकानी गर्नको लागि हामीसँग जोडिसक्नु भएको छ खप्तड राष्ट्रिय निकुञ्जका वार्डेन राजु घिमिरे सर। राजु घिमिरे सर, यहाँलाई कार्यक्रम नागरिक सवालमा हार्दिक स्वागत छ।
यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद छ। नमस्कार सबै श्रोताहरूलाई।
हजुर सर, यो चाहिँ अब आवासको समस्या भयो, आउन जाने यो आन्तरिक पर्यटकहरूको सङ्ख्या दिनादिन वृद्धि भइराखेको स्थितिमा त्यहाँ आवास र बस्ने समस्या छ भन्ने कुराहरू आएको छ र यसलाई मध्यनजर गरेर राष्ट्रिय निकुञ्जले आफै अब नेपाल सरकारको, सङ्घीय सरकारको बजेटबाट त्यो आवास गृहहरू निर्माण गर्न लागेको हो।
एकदम सही कुरा भन्नुभयो है। यो नेपाल सरकारको बजेटबाट चाहिँ नेपाल पर्यटन बोर्डको चाहिँ 75-76 को स्वीकृत कार्यक्रम अनुसार चाहिँ नेपाल पर्यटन बोर्ड, राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभाग र यस खप्तड राष्ट्रिय निकुञ्ज बीच त्रिपक्षीय सम्झौता भएर चाहिँ यो 2076 वैशाख महिनामा चाहिँ सम्झौता भएको छ। 5 करोड बजेटबाट चाहिँ बिचपानी र त्यही खप्तडमा चाहिँ दुईटा चाहिँ पर्यटक विश्राम गृह बन्न लागेको छ र त्यसको लागि चाहिँ यो डिजाइन इस्टिमेट भइसकेको छ। अब यसलाई चाहिँ स्वीकृत गर्नको लागि विभाग र पर्यटन बोर्डबाट चाहिँ पारित भइसकेपछि यसलाई चाहिँ टेन्डरको प्रक्रियामा जानेछ।
विभाग भनेपछि तपाईँको वन्यजन्तु विभाग वन मन्त्रालय अन्तर्गतको रहेको र त्यसपछि पर्यटन बोर्डले स्वीकृत गर्यो भने तपाईँहरूले जुन इस्टिमेट डिजाइन गरिएको छ त्यसमा चाहिँ सुविधा सम्पन्न आवास गृहहरू बनेर त्यहाँ खाना बस्नको समेत सोही चाहिँ आवास गृहबाट मार्फत निकुञ्जले नै प्रदान गर्ने हो अथवा त्यसलाई फेरि त्यो ठेक्कामा अथवा लिजमा दिने के छ सर, त्यो व्यवस्था के गर्नुभएको छ?
विभाग। अब त्यसको लागि चाहिँ कार्यविधि चाहिँ बन्दैछ। कुनै प्राइभेट संस्थालाई चाहिँ दिएर चाहिँ त्यसबाट चाहिँ निश्चित कर लिएर त्यो गर्ने चाहिँ एउटा स्वीकृत यो राष्ट्रिय निकुञ्ज ऐनमा चाहिँ त्यो व्यवस्था छ। नेपाल सरकारले त्यसमा चाहिँ करारमा दिने भन्ने व्यवस्था छ।
भनेपछि खप्तड क्षेत्र र त्यसपछि बीच बाटोमा पर्छ बीचपानी क्षेत्रमा यहाँहरूले चाहिँ दुईटा आवास गृहहरू बनाएर त्यो बनाइसकेपछि यो आर्थिक वर्षभित्रै यो तपाईँको यो बनिसक्ने कुरा पनि गर्नुभएको छ सर, त्यो चाहिँ सम्भावना छ?
भिजिट नेपाल 2020लाई लक्षित गरेर चाहिँ यो जेठ मसान्तभित्र चाहिँ सकिसक्नुपर्ने भन्ने सम्झौता भई चाहिँ यो उ भएको छ र यो तुरुन्तै अब चाहिँ यो स्वीकृत भएर विभाग पर्यटनबाट स्वीकृत हुने बित्तिकै यो टेन्डर प्रक्रियामा गएपछि यो जेठ मसान्त 2077 जेठ मसान्तभित्र यसलाई सम्पन्न गर्ने लक्ष्य लिएको छ।
भनेपछि पर्यटकहरूलाई बाधा अवरोध समस्या नहोस् भन्ने किसिमले जुन इनिसिएसन राज्यले लियो अथवा यो राष्ट्रिय निकुञ्ज विभागले तपाईँको पर्यटन बोर्डले लियो, यो सराहनीय कुरा छ। तर यसको अब कार्यान्वयनको कुरा जस्तो यो कागजी रूपमै यो कुदाकुद अलि लामो समयसम्म हुने जुन अवस्था छ त्यो नहोस् भन्नको लागि पनि यहाँहरूले चाहिँ त्यो तदारुकता अप्नाइराखेको स्थिति हो। जस्तो टेन्डर प्रक्रियामै पनि लामो समयावधि लिने, त्यसपछि निर्माण व्यवसायले ठेक्कामा लिइसकेपछि अझ चाहिँ धेरै टाइम लगाउने जुन परिपाटी रहिआएको छ त्यसलाई चाहिँ नियमन गर्न पनि यहाँहरूको चाहिँ यो सरकार राज्य लगायत तपाईँहरूको सबै सरोकारवालाहरूको ध्यान जाओस् भन्ने कामना गर्दछौँ। हामीलाई समय दिनुभयो र जानकारी दिनुभयो, यसको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु सर।
एकदम धन्यवाद, यहाँ हाम्रो पनि चाहिँ यो जानकारी गराउने अवसर दिनुभयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद।
हजुर, आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो खप्तड राष्ट्रिय निकुञ्जका वार्डेन राजु घिमिरे। खप्तडमा को बीचपानी र खप्तड क्षेत्रमै दुईवटा आवास गृह पर्यटकहरूका लागि दुईवटा आवास गृह बनाउने योजना अगाडि सारिएको छ र त्यसलाई निर्माण गरिसकेपछि उक्त निजी क्षेत्रलाई सञ्चालन गर्न दिने भनेर वार्डेन सरले हामीलाई बताइसक्नु भएको छ। र यस्ता यो सँगसँगै खप्तड क्षेत्रमा यो चाहिँ भौतिक पूर्वाधारका आवश्यकता धेरै देखिएको हुन्छ र पर्यटकहरूलाई अझ आकर्षित गर्नको लागि त्यहाँ चाहिँ थप आवास गृहहरू बनाउनु पर्ने आवश्यकता पनि पर्यटन व्यवसायहरूले बेला मौकामा चाहिँ यो भनिराखेको कुराहरू र यो आवश्यकता पनि यथार्थ रूपमा हामीले देखिराखेका छौँ। अब भने हामी कुराकानी गर्न गइराखेका छौँ दैजीको कञ्चनपुर जिल्लाको दैजी छेला क्षेत्र, यो बहुप्रतीक्षित औद्योगिक क्षेत्र सुदूरपश्चिम प्रदेशकै लागि यो 24 वर्षपछि फेरि चाहिँ चर्चा चलेको छ। दैजी छेलामा औद्योगिक क्षेत्र चाहिँ निर्माण गर्ने भनेर वातावरणीय प्रभाव मूल्याङ्कन प्रतिवेदन तयार भएको छ। वन तथा वातावरण मन्त्रालयद्वारा राय सुझाव माग गरिएको छ र 117 उद्योग स्थापना गर्ने प्रस्ताव गरिएको छ। उक्त विषयमा कुराकानी गर्नको लागि बेदकोट नगरपालिका वार्ड नम्बर 2 का वडा अध्यक्ष नरेश सिंह हुनुहुन्छ, उहाँसँग हामी चाहिँ जोडिन गइराखेका छौँ। प्राविधिक मित्रले टेलिफोन सम्पर्क गर्दै हुनुहुन्छ। नरेश सिंह हुनुहुन्छ, बेदकोट नगरपालिका वार्ड नम्बर 2 का वडा अध्यक्ष पनि हुनुहुन्छ, त्यहाँको स्थानीय नागरिक हुनुहुन्छ र त्यहाँको स्थानीय नागरिकहरूको इच्छा आकाङ्क्षा अथवा त्यो चाहिँ के रहेको छ भनेर मैले उहाँसँग चाहिँ बुझ्ने प्रयास गर्नेछु। हामीसँग जोडिसक्नु भएको छ बेदकोट नगरपालिका वार्ड नम्बर 2 का वडा अध्यक्ष नरेश सिंह। अध्यक्षजी, यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ।
धन्यवाद हजुर,
सन्चै हुनुहुन्छ?
म ठिक छु, हजुरहरू आराम हुनुहुन्छ?
हजुर, हामी पनि सन्चै छौँ। नरेशजी, यो बेदकोटको अब छेला क्षेत्रमा तपाईँको 2 र 3 नम्बर वडामा पर्छ सायद यो औद्योगिक क्षेत्र भनेर जुन यो एरिया यो सार्वजनिक अथवा राष्ट्रिय वनको क्षेत्र छ, त्यहाँबाट चाहिँ यो औद्योगिक क्षेत्र स्थापना हुने भन्ने कुराबाट त्यहाँको स्थानीयहरूमा के चाहिँ तरङ्ग भएको छ? उहाँहरू खुसी हुनुहुन्छ अथवा के छ?
यो 2052 सालमा स्थापना गरेको, घोषणा गरेको नेपाल सरकारको जुन दैजी छेला औद्योगिक क्षेत्र छ, अहिले आएर जुन गति पाएको छ, यसमा स्थानीय साह्रै हर्षित भएका छन्।
हजुर
जुन बेदकोट नगरपालिका वडा नम्बर 2 र 3 को जनचेतना सामुदायिक वन र बेदकोट सामुदायिक वन स्थित चाहिँ दैजी छेला औद्योगिक क्षेत्रको काम आरम्भ हुनेको छ। यसको डिपिआर, यसको नाप नक्साङ्कन र यसको खास गरी जुन वन मन्त्रालयसँग आई रिपोर्ट जोडिएको छ, यसको पनि प्रभाव मूल्याङ्कन तयार भइसकेको अवस्था छ।
हजुर।
यसले गर्दा यहाँका स्थानीयहरूमा खास गरी अब मेरो आफ्नै वडामा पनि यो औद्योगिक क्षेत्र पर्छ, स्थानीयहरू साह्रै हर्षित भएका छन्, जसले समृद्धि, आर्थिक उन्नति सबै कुराले यहाँको परिवर्तन हुन्छ भनेर यहाँका मान्छेहरू सबै आशावादी छन्। यो काम अविलम्ब पनि जसरी पनि बन्नुपर्छ भन्नेमा कहीँ कतै फरक छैन। एकमतका साथ सबै यहाँका नागरिकहरू, यहाँका स्थानीय सबै चाहिँ बनाउनुपर्छ भन्नेमा जोडबल नै भइरहेको छ।
अध्यक्षजी, यो औद्योगिक यो चाहिँ क्षेत्र स्थापना हुने कुरामा खुसी हुनुहुन्छ सुरुका दिनमा त्यो कुरा र बिस्तारै बिस्तारै त्यो चाहिँ उद्योगहरू स्थापना भइसकेपछि स्थानीयहरूले नै अवरोध गर्ने, सञ्चालन भइसकेपछि अझ चाहिँ यो प्रदूषण यताउति बढ्यो भन्ने किसिमले चाहिँ अवरोध गर्ने कुराहरू पनि चाहिँ देखा परेका हुन्छन्। यस्ता कुराहरूमा त्यो चाहिँ स्थानीय जनताहरूमा त्यो चाहिँ त्यो छलफल बहस भएको स्थिति हो या होइन, के छ?
होइन, यसमा हाम्रो सार्वजनिक सुनवाई नै हामीले सम्पन्न गरेका छौँ। बेदकोट नगरपालिकाले आयोजना गरेर चाहिँ यसमा सबै स्थानीय राजनीतिक दल, बुद्धिजीवी, यहाँका स्थानीय सबैको राय सुझाव सल्लाह मागेका छन्। यो तपाईँले भने जस्तो ठ्याक्कै प्रदूषण हुने कुरा, भोलि पल्युसन हुने कुरा, कोलाहल बढेर यसमा चाहिँ जनतामा कतै निराशा हुन्छ या विभिन्न खालको वायुमण्डलको प्रभाव पर्छ कि भन्ने एउटा चिन्ता तपाईँले उठाए जस्तो यहाँका केही नागरिकहरूले पनि उठाए। त्यसमा पनि हामीले जुन औद्योगिक क्षेत्र बालाजु काठमाडौँले कन्सल्टेन्सीलाई हायर गर्ने हो, अहिलेको जुन नयाँ साइन्टिफिक डिजाइन छ त्यो साइन्टिफिक डिजाइनले गर्दा कुनै पनि यसको प्रभाव हुँदैन, हरेक कुराको साइन्टिफिक इम्प्लिमेन्टेसन छ भनेर उसले जुन खालको हामीलाई बताएको छ, यसमा भनौँ पुरानो प्रविधिको होइन, अब नयाँ प्रविधिका उद्योगहरू खुल्ने, नयाँ प्रविधि यसलाई चाहिँ सेटल गर्ने कुरा हुन्छ भनिसकेपछि यसले जुन वायुमण्डलमा या अन्य ठाउँमा पनि प्रभाव पार्छ भन्ने कुरामा हुँदैन भन्ने कुरामा हामी पनि ढुक्क छौँ। त्यस कारण नयाँ प्रविधिका उद्योगहरू खोल्ने, पुराना प्रविधिका उद्योग होइन कि जुन आधुनिक खालका मोडल खालका जसले वायुमण्डलदेखि वातावरणमा र यहाँका स्थानीय कुनै पनि प्रभाव नपर्ने खालको उद्योगहरू सञ्चालन हुनुपर्छ भन्ने कुरा पनि त्यो खालको आशय उठेको छ।
रोजगारीको लागि पनि अग्राधिकारको अब चाहिँ अवसर पाउनुपर्छ भन्ने किसिमको मागहरू पनि रहेका हुन्छन्।
एकदम रोजगारीका लागि त अब
यसमा के छ त्यहाँको स्थानीयहरूको बुझाइ?
एकदम स्थानीयहरूले होइन, एकदमै रोजगारीका लागि अग्राधिकार स्थानीयले पाउनुपर्छ। जुन वर्षौँदेखि आसमा बसेका यहाँका नागरिकहरूले चाहिँ यसबाट हुन सक्ने सम्भाव्यता रोजगारी जुन अहिलेको वर्तमान जुन डिपिआर सञ्चालन हुन सक्छन्, जुन डिपिआरमा छ, जुन डिपिआरले तयार गरेको 117वटा उद्योग सञ्चालन हुन सक्छ, त्यसको 296 दशमलव समथिङ हेक्टरमा चाहिँ यो अहिले विचार गरिन्छ। यसबाट बढीभन्दा बढी रोजगारीदेखि लिएर बढीभन्दा बढी अवसर यहाँका स्थानीय पाउनुपर्छ भन्ने कुरा त हामीले
हवस् हवस् अध्यक्षजी, त्यहाँको चाहिँ स्थानीय नागरिकहरूको आवाज अथवा उहाँहरूले चाहिँ के भए फिल गरिराखेको छ त्यो कुरा चाहिँ हामीलाई सार्वजनिक गर्ने अवसर दिनुभयो, यसको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु यहाँलाई।
औद्योगिक क्षेत्र बालाजु पनि। हस्, धन्यवाद।
आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो दैजी नगर बेदकोट नगरपालिका दैजीका वडा नम्बर 2 मा पर्छ दैजी छेला क्षेत्र र 3 मा पनि पर्दो रहेछ त्यसको केही भूभाग। त्यसका अध्यक्ष नरेश सिंहसँग मैले कुराकानी गरेँ। अब भने बेदकोट नगरपालिकाका मेयर अशोक कुमार चन्दसँग मैले कुराकानी गर्न गइराखेको छु। उहाँसँग पनि यस बेदकोट दैजी छेला औद्योगिक क्षेत्र जुन 24 वर्षदेखि यो बहुप्रतीक्षित हो सुदूरपश्चिम प्रदेशका लागि पहिलो औद्योगिक क्षेत्र र यो सुदूरपश्चिम प्रदेशले यो लामो समयदेखि यहाँको चाहिँ बासिन्दाहरूले, यहाँको उद्योगिक व्यवसायहरूले, उद्योग वाणिज्य सङ्घहरूले, यहाँको राजनीतिक दलका नेताहरू अथवा सर्वसाधारणहरूले यसलाई चाहिँ एउटा जोडतोडका साथ उठाइराखेको विषयवस्तु हो। सुदूरपश्चिममा पनि एउटा औद्योगिक क्षेत्र स्थापना हुनुपर्ने हुन्छ र त्यसबाट उत्पादन, त्यसपछि उत्पादकत्वसँग जोडिने, त्यसपछि व्यापार व्यवसायसँग र त्यो चाहिँ सिप हस्तान्तरणका कुराहरूसँग पनि यहाँको स्थानीय जनता नागरिकहरूले चाहिँ जोडिन पाउनुपर्छ भन्ने जुन एउटा चाहिँ राज्यले दिनुपर्छ यो अवसर भनेर एउटा नैसर्गिक अधिकारकै रूपमा यसलाई चाहिँ लिएको कुरा हो। अब यो अलिकति चाहिँ अगाडि बढ्छ कि भन्ने एउटा लक्षणहरू देखा परेको छ। खास गरेर वातावरणीय प्रभाव मूल्याङ्कन प्रतिवेदन तयार भएको छ र त्यसमा सुझावहरू मागिएको छ र मन्त्रालय अथवा सङ्घीय सरकारले यसलाई अगाडि बढाउँछ कि भन्ने किसिमको एउटा चाहिँ सङ्केतहरू, शुभ सङ्केतहरू देखा परेको स्थिति छ। अब यसलाई अझ यो चाहिँ बिचमा अवरोध नहोस् भन्नको लागि सबैको समन्वयात्मक ढङ्गले यदि केही समस्याहरू आइपर्छन् भने त्यसमा जुझ्नुपर्ने हुन्छ। र स्थानीय सरकार प्रमुखको हैसियतले अशोक कुमार चन्द बेदकोट नगरपालिकाका मेयर, उहाँसँग मैले कुराकानी गर्ने भनेर समय पनि मागिसकेको स्थिति थियो, तर एयरपोर्ट जाने बिच बाटोमा हुन्छु होला, मैले रिसिभ गर्ने नै छु भन्ने किसिमको चाहिँ कुरा गर्नुभएको थियो। फोन उठिराखेको छैन, मैले सुनिराखेको छु। प्राविधिक मित्रले सम्पर्क गर्ने प्रयास गरिराख्नु भएको छ। सुदूरपश्चिमका पहाडी जिल्लाका ग्रामीण सडकको चौडाइ विस्तार गर्ने नाममा मनोमानी भइराखेको स्थिति तपाईँलाई सबैलाई जानकारी छ। अहिले चाहिँ स्थानीय सरकारहरूको सबभन्दा बढी रकम भनेको सडक खन्नमा र पहाडी जिल्लाहरूमा त त्यो रकम पनि स्थानीय वडा अध्यक्षहरूले नै आफूसँग डोजर राखेर त्यसलाई आफैले परिचालन गरेर त्यसको नाफा सबै नाफा नोक्सान सबै आफैले खाने किसिमले चाहिँ काम गरिराखेको स्थिति छ। अब यो मापदण्ड विपरीतका सडक निर्माणहरू भइराखेको स्थिति छ। यो आवश्यक त्यसको चाहिँ उचाइ हुन्छ, त्यो चाहिँ चौडाइ र यो चाहिँ यसको चाहिँ वातावरणीय प्रभाव मूल्याङ्कनहरू, जियोलोजिकल स्टडीहरू नगरिकनै सडकहरू धमाधम निर्माण भइराखेको छ। यसले गर्दाखेरि राज्यको खर्च मात्रै बढिराखेको स्थिति छ, आवत जावतमा जनशास्ती भइराखेको स्थिति छ। यसले चाहिँ यो बाढी पहिरो जस्ता, भूक्षय जस्ता घटनाहरूलाई पनि निम्त्याइराखेको छ। वातावरणीय समस्याहरू, जोखिमहरू दिनादिन बढिराखेको छ, तर यस्ता कुराहरूमा अहिले चाहिँ ध्यान गइराखेको छैन। धेरै पछि ध्यान गयो भने हाम्रो चाहिँ अझ यसले चाहिँ रोक्नै नसक्ने समस्या खडा भइसकेपछि को चाहिँ सचेतनाले कुनै पनि काम गर्न सक्दैन। तसर्थ यो सुदूरपश्चिमका पहाडी जिल्लामा ग्रामीण सडकहरू जथाभावी रूपले जुन खन्ने काम भइराखेको छ, डोजर परिचालन गरेर डोजरले मान्छेहरूलाई नै लखेटेर पनि यहाँ चाहिँ धेरै ठाउँमा खनेको, त्यो बैतडीकै कुरा गर्दाखेरि त्यहाँ चाहिँ भर्खरै एउटा चाहिँ घटना नै सार्वजनिक भएको थियो। त्यस्ता घटनाहरू यो मुआवजाहरू नदिइकनै डर धम्की र त्रासमा चाहिँ त्यहाँको राखेर सडक खन्ने कामहरू भइराखेको यथार्थता पनि मैले अवगत गराउन चाहे। हामीसँग जोडिसक्नु भएको छ बेदकोट नगरपालिकाका मेयर अशोक कुमार चन्द। मेयर साहब, यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ।
धन्यवाद हजुर।
सर, यो अब 24 वर्षपछि दैजी छेला औद्योगिक क्षेत्रमा वातावरणीय प्रभाव मूल्याङ्कन प्रतिवेदन तयार भएको छ। वन तथा वातावरण मन्त्रालयद्वारा राय सुझाव चाहिँ मागिएको स्थिति छ। अब चाहिँ यो लक्षण हेर्दाखेरि चाहिँ औद्योगिक क्षेत्र सुदूरपश्चिममा स्थापना हुन्छ भन्ने लागेको छ अथवा के छ? के आशावादी त भन्न सकिन्छ?
निश्चित रूपमा पनि 2052 सालदेखि हामीले सुरुवात गरेको दैजी औद्योगिक क्षेत्र स्थापना गर्नुपर्छ भनेर त्यहाँका राजनीतिक पार्टीहरू, जनप्रतिनिधिहरू, उद्योगी व्यापारी सबैको एकताबद्ध प्रयासले गर्दाखेरि त्यतिखेरबाट हामीले जुन प्रयत्न गऱ्यौँ, अहिले आएर त्यो एउटा सार्थक रूप लिन खोजिरहेको छ। त्यस कारणले गर्दाखेरि हामीलाई आशा त हामीलाई पहिलादेखि नै थियो र अहिले जुन किसिमले अहिले काम अगाडि बढेको छ यसले हामीलाई धेरै नै छिटो यो स्थापना हुन्छ भन्ने हामीलाई विश्वास लागेको छ। खास गरी यो एसडी कार्यसूची निर्धारण जसरी मन्त्रालयले स्वीकृति गरेको थियो हाम्रो जेठ 15 गते गएको जेठ 15 गते जेठ 5 गते स्वीकृति गरेको थियो। त्यसपछि जेठ 28 गते हामीले सार्वजनिक सुनवाईको कार्यक्रम पनि हामीले सम्पन्न गऱ्यौँ। सार्वजनिक सुनवाईको कार्यक्रम सम्पन्न गरिसकेपछि त्यहाँ आएका कमेन्टहरू, पब्लिक कमेन्टहरू, विभिन्न सरोकारवाला निकायहरूबाट आएका कमेन्टहरूलाई समावेश गरेर औद्योगिक क्षेत्र लिमिटेड बालाजुले उद्योग मन्त्रालयमा पेश गर्यो। उद्योग मन्त्रालयले आफ्ना थप सुझाव सल्लाह अनुसार वन तथा वातावरण मन्त्रालयमा फाइल पेश गरिसकेपछि वन तथा वातावरण मन्त्रालयले अध्ययन गरेर अहिले 30 दिनको सार्वजनिक सूचना के अरे प्रकाशित गरेको छ। यसले गर्दाखेरि यो अवधिमा विभिन्न सरोकारवाला निकायहरूबाट फेरि थप राय सुझावहरू आइसकेपछि सरोकारवालाहरूसँग बसेर खास गरी नेपाल सरकार अन्तर्गत रहेका वन वातावरणसँग सम्बन्धित सङ्घ संस्थाहरू, त्यसै गरेर राष्ट्रिय निकुञ्ज विभाग, वन तथा वातावरण के अरे महाशाखा, त्यसै गरेर उद्योग मन्त्रालय देखि लिएर खानेपानी तथा सरसफाइ, यो सँग सरोकार लागेका देशभित्र र देश बाहिर पनि हामीले त्यसै विश्वसँग हामीले जुन किसिमको एउटा सरकारको तर्फबाट अथवा राज्यको तर्फबाट जुन किसिमको प्रतिबद्धता यो वातावरण सम्बन्धी हामीले गरेका छौँ, ती सरोकारवाला निकाय समेतलाई राखेर 30 दिन पछिका ती सुझावहरू प्राप्त भइसकेका सुझावहरूका बिचमा छलफल गरिसकेपछि त्यो एउटा निष्कर्षमा पुगेर वन तथा वातावरण मन्त्रालयले यसलाई पारित गर्छ र पारित गरिसकेपछि हामी निर्माणको चरण हामी प्रवेश गर्छौँ। त्यसो भइसकेपछि केही समयपछि हामी निर्माणको चरणमा प्रवेश गर्छौँ र त्यो प्रवेश गरिसकेपछि निश्चित रूपमा जसरी अहिले उद्योग स्थापना गर्ने कुराहरू चलिरहेको छ, ती उद्योगहरू स्थापना भइसकेपछि सुदूरपश्चिम प्रदेशको जसरी एउटा पहिलो उद्योग, पहिलो औद्योगिक क्षेत्र स्थापना भइरहेको छ, त्यसमा हामीलाई लाग्छ कम्तीमा पनि 6-7 हजार व्यक्तिहरूले रोजगारी पहिलो चरणमा पाउनेछन् भन्ने कुराहरू हामीले त्यो विश्वास गरिरहेका छौँ। त्यसै गरेर त्यो क्षेत्रको समृद्धि, आर्थिक रूपमा समृद्धि स्थानीय तहको मात्रै होइन, सुदूरपश्चिम प्रदेशको जुन आर्थिक रूपमा पनि एउटा सबलीकरण गर्ने, आर्थिक रूपमा अर्थतन्त्रलाई जुन किसिमको एउटा टेवा दिने कुरा छ, त्यसै गरेर राष्ट्रिय अर्थतन्त्रमा पनि यसले टेवा दिनेछ र निश्चित रूपमा पनि त्यो क्षेत्रमा आय आर्जनका हिसाबले, रोजगारीका हिसाबले, उत्पादनसँग पब्लिकले जोड्ने किसिमले र त्यहाँ उद्योग धन्दाहरू नेपालको मात्रै होइन, भारत सँगको सीमा अत्यन्त नजिक पनि छ र भारतको जुन जसरी भारतीय औद्योगिक क्षेत्रहरू जुन एउटा सुदूरपश्चिमको नाकासँग अझ बढी निकटता रहेका कारणले पनि भारतीय उद्योगबाट पनि उद्योगहरूसँग पनि हाम्रो जुन किसिमको आयात र निर्यातको कुरालाई पनि यसले अझ सहजीकरण गर्छ र सुदूरपश्चिमको प्रदेशकै एउटा नयाँ ढङ्गले एउटा आर्थिक समृद्धि आउनेछ भनेर हामीले विश्वास।
मेयर साहब, यो चाहिँ औद्योगिक क्षेत्र स्थापना हुँदाखेरि यहाँको सुदूरपश्चिम लगायत स्वदेशका चाहिँ यो जडीबुटीहरू अनि स्वदेशको कृषि उत्पादनहरू लगायतलाई पनि यो प्रवर्धन गरेर यहीँबाट चाहिँ उद्योगबाट यो चाहिँ प्रशोधन गरेर उत्पादन गर्न सकियो भने अझ बढी फाइदा लिन सकिने एउटा कुरा त्यो हुन्छ। अर्को कुरा जस्तो रोजगारीका कुराहरू, सिप हस्तान्तरणका कुराहरू पनि यहाँको चाहिँ स्थानीयहरूलाई तालिम, त्योभन्दा अगाडि काम गर्न दक्षता प्रदान गर्ने र त्यसपछि पनि उहाँहरूलाई नै पहिलो प्राथमिकतामा राखेर रोजगारीका अवसरहरू पनि दिन सक्यो भने मात्रै त्यसबाट चाहिँ यहाँको स्थानीयहरूले बढी प्रतिफल पाउने अपेक्षा गर्न सकिन्छ। त्यसका लागि चाहिँ स्थानीय तहको सरकारले, प्रदेश सरकारहरूले, सङ्घीय सरकारहरूले पनि एउटा चाहिँ समन्वयात्मक तरिकाले अगाडि बढ्नुपर्ने कुरा त हुन्छ होला। यसका लागि के प्रयासहरू भइराखेको, पहलहरू भइराखेको छ कि?
निश्चित रूपमा पनि हामीसँग जसरी चाहिने दक्ष जनशक्ति, हामीसँग अहिले दक्ष जनशक्ति त्यति मात्रामा हामीले आवश्यकता जति पर्छ त्यति दक्ष जनशक्ति हामीसँग छैन। निश्चित रूपमा पनि अदक्ष रहेको जनशक्ति हामी रहेको जनशक्ति रहेको छ, त्यसलाई दक्ष जनशक्ति निर्माण गर्ने कुरा हाम्रो पहिलो प्राथमिकता रहन्छ। यसमा राज्यको तर्फबाट सङ्घीय सरकारले, प्रदेश सरकार र स्थानीय सरकारले पनि त्यो किसिमका नीति कानुनहरू निर्माण गर्नुपर्छ। यानि कि कम्तीमा पनि स्वदेशमै रोजगारी दिनका निमित्त त्यहाँ रहेका अदक्ष जनशक्तिलाई दक्ष जनशक्ति बनाएर त्यो काममा लगाउनका निमित्त र त्यो अर्थतन्त्रसँग के अरे त्यो आर्थिक उत्पादनसँग जोड्नका निमित्त पनि यो कुराहरू हामीले प्राथमिकताका हिसाबले अगाडि बढाउनुपर्छ। अब निश्चित रूपमा पनि हामी सरोकारवाला निकायहरूसँग पनि हामी छलफल गर्छौँ। त्यसै गरी सङ्घीय सरकारको वन तथा वातावरण मन्त्रालय, उद्योग मन्त्रालय, औद्योगिक क्षेत्र लिमिटेड बालाजु, त्यसै गरेर प्रदेश सरकारको वन तथा वातावरण मन्त्रालय, उद्योग मन्त्रालय र सरोकारवालाहरूसँग हामी बसेर र निजी क्षेत्रसँग बसेर कसरी यसमा यो यहाँ स्थापना हुने उद्योगहरूलाई यहीँको दक्ष जनशक्ति कसरी उत्पादन गर्न सकिन्छ भन्ने बारेमा यसमा निश्चित रूपमा पनि यो छिटोभन्दा छिटो हामीले जसरी यो स्थापना गर्न खोजिरहेका छौँ त्योभन्दा पूर्वाधार निर्माण गर्नुभन्दा पूर्व नै हामीले जनशक्ति निर्माण गर्न सक्नुपर्छ। त्यसो भयो भने मात्रै हामीले लक्ष्य उद्देश्य बोकेका छौँ र जसरी एउटा सङ्घीय सरकारको एक प्रदेश एक औद्योगिक क्षेत्रको नीति तथा कार्यक्रम जसरी अगाडि सारेको छ यसको सार्थकता हुनसक्छ। त्यस कारणले गर्दाखेरि पनि राज्यको तर्फबाट अस्ति मात्रै हामीले राष्ट्रिय योजना आयोगको माननीय सदस्य, उद्योग क्षेत्र हेर्ने माननीय सदस्य डाक्टर राम कुमार फुयाल सरसँग हामीले कुराकानी पनि गरेका छौँ। यो सम्बन्धीमा अब पञ्चवर्षीय योजनामा विभिन्न किसिमका योजनामा पनि त्यो किसिमको एउटा राज्यको तर्फबाट त्यो किसिमको नीति निर्माणको कुरालाई अगाडि बढाउनुपर्छ र त्यसमा यसै अधिवेशनबाट अब आउने अधिवेशन सङ्घीय सरकारको यो सङ्घीय के अरे सरकारको जुन अब संसद अधिवेशन आइरहेको छ, यही अधिवेशनबाट त्यस्ता कानुन छिटोभन्दा छिटो पारित गर्नुपर्छ। त्यसका निमित्त अब यहाँका सङ्घीय सरकारका मन्त्रीज्यूहरूलाई पनि हामीले भनेका छौँ। त्यसै गरेर सङ्घीय संसद मान्य प्रतिनिधि सभाका मान्यज्यूहरूलाई पनि हामी भन्छौँ र त्यो किसिमको कानुन बनाइसकेपछि हामीले स्वदेशमै र हाम्रो औद्योगिक क्षेत्रभित्रै रोजगारी दिनका निमित्त, जनशक्ति निर्माण गर्नका निमित्त सबैले सामूहिक रूपमा पहल गरेर गर्नुपर्छ।
मेयर साहब, 117 उद्योगहरू स्थापना गर्ने प्रस्ताव गरिएको छ र 117 उद्योग के कस्ता हुन्, त्यसमा कस्तो जनशक्ति चाहिन्छ भन्ने कुराको त मोटामोटी प्रारूप हामीलाई थाहा हुन्छ र त्यसमा चाहिने जनशक्ति उत्पादन गर्न स्थानीय सरकारहरूले, प्रदेश सरकारले चाहिँ पहल गर्छ भोलिको दिनमा।
यो त हामीले गर्नै पर्छ। यो गर्न सकेनौँ भने हामीले उद्योगको एउटा जग्गा मात्रै देखाएर त्यहाँ औद्योगिक उद्योग स्थापना गर्नका निमित्त उद्योगका फर्महरू दर्ता गरेर त्यो जग्गा कब्जा गर्ने, जग्गा हडप्ने जुन विगतदेखिको जुन किसिमको एउटा मानसिकता छ त्यसबाट हामीले हटाउनुपर्छ र हामीले त्यहाँ स्थानीय खास गरी मुख्य रूपमा त्यहाँको अग्राधिकार भनेको त्यहाँको सुदूरपश्चिम प्रदेशका नागरिकहरूले त्यहाँको रोजगारीसँग कसरी जोड्ने भन्ने कुरामै यसमा हामीले मुख्य प्राथमिकताको विषयलाई राखेर अब आएका हाम्रा नीति कार्यक्रम र हाम्रा बजेट पनि त्यो किसिमले अगाडि बढाउनुपर्छ र हामीले जसरी अब सङ्घीय सरकार नीति कार्यक्रम जस्तै प्रदेश सरकारको, त्यसै गरेर स्थानीय सरकारले पनि ती नीति कार्यक्रममा त्यही किसिमका आफ्ना गतिविधिहरूलाई अगाडि बढाउनका निमित्त हामी जसरी पनि एक सबैलाई निजी क्षेत्र लगायत राजनीतिक पार्टीहरू, सङ्घ संस्थाहरू, जनप्रतिनिधिहरू एकताबद्ध प्रयासले मात्रै यो सफल हुन्छ।
मेयर साहब, हामीलाई समय दिनुभयो, यसको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु।
हजुर लगायत यो सम्पूर्ण दिनेश एफएम लगायत सम्पूर्ण श्रोताहरूलाई पनि हार्दिक धन्यवाद।
आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो बेदकोट नगरपालिकाका मेयर अशोक कुमार चन्द। उहाँसँग मैले कुराकानी गरिसकेको छु र यसपछि हाम्रो व्यापारिक विश्रामको समय भएको छ। व्यापारिक विश्रामपछि मैले कञ्चनपुर उद्योग वाणिज्य यो जिल्लाका जङ्ग मल्ल हुनुहुन्छ, उद्योग वाणिज्य सङ्घका अध्यक्ष हुनुहुन्छ, उहाँसँग कुराकानी गर्नेछु। हामीलाई सुनिदिनु होला। व्यापारिक विश्रामपछि पुनः उपस्थित हुनुहुन्छ। हामी कञ्चनपुर जिल्लामा रहेको दैजी छेला औद्योगिक क्षेत्रको वातावरण प्रभाव मूल्याङ्कन भइसकेपछि प्रतिवेदन तयार भएको छ। वन तथा वातावरण मन्त्रालयद्वारा राय सुझाव माग गरिएको छ र 117 उद्योग स्थापना गर्ने प्रस्ताव गरिएको छ भनेर हामी कुराकानी गर्दैछौँ। र खप्तड राष्ट्रिय निकुञ्जमा यो आवास गृह बन्ने भन्ने कुरा पनि हामीले कुराकानी गरिसकेका छौँ। यसपछि मैले कुराकानी गर्न गइराखेको छु यसै सन्दर्भमा कञ्चनपुर उद्योग वाणिज्य सङ्घका अध्यक्ष जङ्गबहादुर मल्लजीसँग हामी टेलिफोन सम्पर्कमा जोडिसकेको स्थिति छ। अध्यक्षजी, यहाँलाई कार्यक्रम नागरिक सवालमा हार्दिक स्वागत छ।
धन्यवाद यहाँलाई।
हजुर, यो 24 वर्षपछि दैजी छेला औद्योगिक क्षेत्रको काम चाहिँ अगाडि बढेको र अब चाहिँ त्यहाँ काम सुचारू हुन्छ भन्ने किसिमका लक्षणहरू देखा परेको स्थितिमा यहाँहरूले यो कुरालाई कसरी हेर्नु भएको छ?
एकदमै सान्दर्भिक कुरा उठाउनुभयो, किनभने 2052 सालमा कञ्चनपुर उद्योग वाणिज्य सङ्घले संस्थागत रूपमा नै दैजी औद्योगिक क्षेत्र स्थापना हुनुपर्छ, सुदूरपश्चिमको समग्र मुहार र नेपालको मुहार पनि फेरिनुपर्छ आर्थिक क्रान्तिद्वारा भनेर हामीले जुन थालनी गरेका थियौँ, आज ठ्याक्कै 2 दशकपछि जुन सरकारले एउटा सम्बोधन गरेको छ, यो एकदमै हामी सान्दर्भिक कुरा हो, यसलाई हामी स्वागतयोग्य रूपमा लिन सक्छौँ।
अब यो अगाडि बढ्दै गर्दाखेरि 117 उद्योगहरू स्थापना गर्ने प्रस्ताव गरिएको छ र त्यहाँ के कस्ता खाले चाहिँ उद्योगहरू स्थापना हुँदैछन् भन्ने कुराको जानकारी यहाँहरूसँग छ कि छैन?
त्यहाँ खास गरेर मझौला उद्योगहरूलाई अहिले हामीले प्रायोरिटीमा दिएको छौँ, किनभने हामीसँग रहेका यहाँ श्रम, सस्तो श्रम र सानो लगानीमा जो उद्योग स्थापना हुन गइरहेको छ त्यो मझौला किसिमका उद्योगहरू छन्, जसले गर्दाखेरि म्यानुफ्याक्चरिङदेखि लिएर विभिन्न टाइपका उद्योगहरू छन् र निरन्तरता त्यो बढ्दै जाँदाखेरि ठुला उद्योगहरू पनि हामी भित्राउन सफल हुन्छौँ। किनभने पहिलो प्रयत्न गर्दाखेरि हामीले सानो स्टेपबाट थालनी गरेका छौँ, त्यसमा केही उद्योगहरू ठुला टाइपका छन् भने विभिन्न उद्योग खालेका उद्योगहरू छन्, त्यसमा मझौला उद्योगहरू धेरै छन्। म जानकारी गराउन चाहन्छु।
यहाँको चाहिँ जडीबुटीको उसमा चाहिँ सुदूरपश्चिम चाहिँ एकदमै धनी मानिन्छ। यहाँको चाहिँ हिमाली लगायत तराई क्षेत्रका मध्य पहाडी क्षेत्रका जडीबुटीहरू प्रशोधन गरेर त्यसबाट चाहिँ अब चाहिँ यो सामग्री उत्पादन गर्ने किसिमको उद्योगहरू स्थापना हुन्छन् कि हुँदैनन् भन्ने कुरा पनि यहाँको चाहिँ सर्वसाधारणको लागि एउटा चासोको विषय हो। यसमा चाहिँ के कस्तो रहेको छ अवस्था?
हेर्नुहोस्, यहाँ सुदूरपश्चिम प्रदेश नम्बर 7 जुन एउटा प्रकृतिको धनी छ, त्यो सँगसँगै हामी जडीबुटीको नि धनी छौँ र अब राज्यले त्यसलाई उचित तरिकाले सम्बोधन गर्न सकेको छैन। त्यस्ता कल कारखाना र उद्योगलाई प्रशोधित उद्योगहरू स्थापना गर्नलाई जुन सब्सिडी दिनुपर्ने हो त्यो अहिले पनि दिन सकेको अवस्था छैन। त्यस कारणले ती उद्योगको सँगसँगै हामीले अरू रुग्ण रहेका उद्योगहरूलाई पनि स्थापना गरेका छौँ र यहाँहरूलाई जानकारीमा आउनुपर्छ, भारतको उत्तराखण्ड नजिकै रहेको रुद्रपुरमा हजारौँ उद्योगहरू स्थापना भएको छन्। त्यस कारणले ती उद्योगको सब्सिडीको रूपमा हामीले त्यहाँबाट ल्याइसके, सामान ल्याइसकेपछि त्यसलाई म्यानुफ्याक्चरिङ गर्ने उद्योगहरू जुन अहिले 117वटा उद्योगभित्र ती उद्योगहरू पनि पर्छन्। त्यस कारणले हामीले केवल अहिले सुदूरपश्चिमको मुहार फेर्नलाई जडीबुटी र अरू उद्योगलाई मात्र नभएर पर्यटकीय क्षेत्रका उद्योगहरूलाई पनि हामीले प्रायोरिटीमा राखेका छौँ र ती उद्योगहरू त्यो 117 उद्योगभित्र पर्दछन्।
जस्तो कि अब यहाँको चाहिँ यो लगानी पनि बाहिर नजाओस्, स्वदेश प्रदेशभित्रको लगानी प्रदेशमै चाहिँ लगानी होस्, पुँजी लगानी होस् भन्ने किसिमले पनि यो उद्योग औद्योगिक क्षेत्र स्थापना हुनुले यसलाई फाइदा गर्छ। तपाईँहरू औद्योगिक व्यवसायहरूले अब यो अवसरलाई चाहिँ अब एउटा सदुपयोग गर्न सक्ने स्थिति देख्नुहुन्छ अथवा देख्नुहुन्न, के छ?
होइन, नदेखेको भए आज हामी योतिर लाग्दैनौँ होला, तर अहिले पूर्ण रूपमा सरकार 3 तहको सरकार बनिरहँदा हामी आशावादी पनि छौँ र आशावादीको सँगसँगै निराश पनि छौँ। किनभने आज जुन तरिकाको हामीलाई अरू उद्योगहरू साइडमा भएको त्यो औद्योगिक क्षेत्रभित्रै स्थापना नभएर अन्त स्थापना भइरहेका जुन उद्योगहरू छन् त्यसलाई स्थापित गर्न जुन राज्यले एउटा सब्सिडी फेसिलिटी दिनुपर्ने, ब्याङ्किङ फेसिलिटी, इलेक्ट्रिक फेसिलिटी र ब्याङ्किङ सहजता जुन ल्याइदिनु पर्ने हो त्यो ल्याइरहेको अवस्था छैन। अहिले फेरि हामी कता कता राजनीतिक अस्थिरताले गर्दाखेरि हामी उद्योग गरेका उद्योगीहरू, व्यवसाय गरेका व्यवसायहरू निराश जन्ने उसमा चाहिँ हामी जान तयारीमा छौँ।
अहिले त राजनीतिक रूपमा त स्थायित्व नै छ। यो चाहिँ 5 वर्ष नै चल्ने सरकारहरू प्रदेशमा, सङ्घमा अब स्थानीय सरकारहरू 5 वर्ष नै चल्ने त्यस्तो स्थिति रहेको अवस्थामा त अलि औद्योगिक व्यावसायिक हिसाबले त यो अनुकूल वातावरण हो भन्न सकिन्न।
हामी सक्दैनौँ। किन सक्दैनौँ भने अहिले पूर्ण रूपमा 5 वर्ष चल्ने सरकार भइरहँदाखेरि ठोस नीति आएको छैन। अहिले करमुखी नीति मात्र आएको छ। कर व्यवसायलाई कर दोबर तिबर करहरू ठोकिएको छ। त्यसले गर्दा किनभने हामीलाई फेसिलिटी दिनु पर्यो, कर हामी तिर्न तयार छौँ, तर हामीलाई फेसिलिटेट कुनै तरिकाले गरेको छैन। कर यहाँ दोबर तिबर करहरू मात्र बढाइरहेको अवस्था सर्वविदितै छ।
भनेपछि राज्यले दिनुभन्दा पहिले निचोर्ने काम जुन चाहिँ गरिराखेको स्थिति छ, यसले गर्दाखेरि औद्योगिक वातावरण चाहिँ फस्टाउन सकिन्न भन्ने यहाँहरूको बुझाइ हो त्यसो भए?
एकदम एकदम त्यसमा कुनै दुई मतै छैन। किनभने यहाँहरूलाई थाहा छ अहिले हामीले करको पनि एउटा सीमा हुन्छ, 100% कर, 100%भन्दा दुगुना करहरू अहिले लिइरहेको सर्वविदितै छ। यहाँहरू देख्नुहुन्छ, हाम्रो पनि एउटा सङ्घले पनि विरोध जनाइरहेको छ, भ्याटका कुराहरू छन्, यी कुराहरू विरोध जनाइरहेको। त्यस कारणले के भने कर मैत्री वातावरण बनाएर व्यवसायबाट कर लिनुपर्ने हो, तर कर पहिला कर लिएर त्यसपछि वातावरण बनाउन सकिन्न भन्ने हाम्रो ध्येय हो।
अन्तमा छौँ अध्यक्षजी, बाँकी कुरा यही औद्योगिक क्षेत्रकै यो चाहिँ बारेमा तपाईँहरू जस्तो जनशक्तिको उत्पादनका कुराहरूमा पनि उद्योग वाणिज्य सङ्घहरूले जस्तो 9वटै उद्योग वाणिज्य सङ्घहरूले मिलेर त्यस्तो चाहिँ जनशक्ति यी 117 उद्योगहरूलाई चाहे आवश्यक पर्ने सुदूरपश्चिमकै युवाहरूलाई त्यसरी तालिम दिएर फेरि रोजगारीको ग्यारेन्टी गर्न सक्ने स्थिति चाहिँ छ कि छैन, के छ तपाईँहरूको क्षमता के कस्तो रहेको छ?
होइन, एकदम हामी निजी क्षेत्रको तर्फबाट हाम्रो 9वटै जिल्लाको उद्योग वाणिज्य सङ्घहरू, हाम्रो क्षेत्रीय उद्योग वाणिज्य सङ्घले पनि हामीले पहल गरिरहेका छौँ। तर हामीसँग सहकार्य र हामीलाई सहकार्य हुने वातावरण राज्यले गरिदिनु पर्यो। हामी जनशक्ति उत्पादन गर्नलाई एकदम तदारुकता छन्। हामीलाई चाहिए अनुसारको जनशक्ति हामीलाई त्यो अनुसारको हामी जनशक्ति उत्पादन गर्न सक्छौँ, तर राज्यले ग्यारेन्टी लिइदिनु पर्यो। त्यो जनशक्तिलाई हामी यहाँ सुनिश्चितता दिन्छौँ। औद्योगिक क्षेत्रको स्थापना भइसके पछाडि औद्योगिक स्थापना गर्न राज्यले सब्सिडी दिन्छौँ। त्यस कारणले ती जनशक्ति त्यहाँ लागू हुन्छन्, तपाईँ उत्पादन गर्नुहोस् भनेर एउटा हामीलाई वातावरणको सिर्जना गरिदिनु पर्यो। त्यसको लागि हामी तयार छौँ उत्पादन गर्न। हामीसँग हजारौँ हजार जनशक्तिहरू खेर गइरहेका छन्। हामीसँग सस्तो श्रम बेच्न भारतमा बाध्यता छन्। ती सस्तो श्रमलाई रोक्न सक्यो भने पनि हामीलाई लाग्छ समग्र सुदूरपश्चिम मात्र नभएर देशकै मुहार फेर्न यो दैजी छेला औद्योगिक क्षेत्रले ठुलो एउटा अहम भूमिका खेल्छ।
हवस् हवस् अध्यक्षजी, हामीलाई समय दिनु यसको लागि हार्दिक धन्यवाद दिन चाहन्छु यहाँलाई।
हस्, धन्यवाद। यहाँले पनि दुई शब्द राख्न दिनुभएको, यहाँहरूलाई पनि धन्यवाद।
हजुर आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो कञ्चनपुर उद्योग वाणिज्य सङ्घका अध्यक्ष जङ्गबहादुर मल्ल। यसपछि हामी छोटो कुराकानी गर्न गइरहेका छौँ मानव सेवा आश्रमका आदर्श ढकाल। उहाँहरूले लौरो नामक सडक नाटक प्रदर्शन गरिराख्नु भएको छ र त्यसको मूल सन्देश चाहिँ के दिन खोजिराख्नु भएको छ लौरो सडक नाटक प्रदर्शन गरेर। र मानव सेवा आश्रमका बारेमा यहाँहरू सर्वविदितै हुनुहुन्छ। उहाँहरूको एउटा चाहिँ पवित्र उद्देश्य रहेको छ र त्यस उद्देश्यमा उहाँहरूले चाहिँ सफलता के कस्तो पाइराख्नु भएको छ, त्यसमा यो राज्यबाट पाउने अथवा सर्वसाधारणबाट पाउने टिप्पणीहरू अथवा सहयोगहरू के कस्तो रहेको छ भनेर मैले छोटो कुराकानी गर्नेछु। आदर्श ढकाल मानव सेवा आश्रमका हुनुहुन्छ, उहाँसँग मैले कुराकानी गर्न गइरहेको छु। हाम्रो प्राविधिक मित्रले टेलिफोन सम्पर्क गर्न खोजिराख्नु भएको छ, उहाँसँग मैले छोटो कुराकानी गर्न गइरहेको, हामीसँग 4-5 मिनट बाँकी रहेको स्थिति छ। आदर्श ढकालजी हामीसँग जोडिसकेको स्थिति छ। आदर्शजी, यहाँलाई कार्यक्रम नागरिक सवालमा हार्दिक स्वागत छ।
धन्यवाद सर।
सर, यो तपाईँहरूले लौरो नामक सडक नाटक देखाइराख्नु भएको छ, खास गरेर विद्यालयहरूमा, कलेजहरूमा यहाँहरूले चाहिँ त्यो नाटक प्रदर्शन गर्नुको पछाडिका उद्देश्य के हुन् बताइदिने आभारी हुने थिए।
यो नाटक एउटा लौरो नाटक नामक सडक नाटक हामीले धनगढीको विभिन्न चोकहरूमा, स्कुल कलेजहरूमा देखाउनुको मुख्य उद्देश्य भनेको मानव सेवा आश्रम मानवता प्रवर्धन महाअभियानले सडकका पेटीहरूमा अत्यन्तै कष्टकर पूर्ण जीवनयापन गर्न विवश विभिन्न उमेर समूहका व्यक्तिहरूलाई सेवा गर्दै आइरहेको छ र पछिका दिनहरूमा यस्ता मानव सेवा आश्रम जस्ता आश्रमहरू खोल्न नपरोस्, वृद्ध आश्रमहरू खोल्न नपरोस्, आफूलाई जन्म दिने मातापितालाई आफ्नै घरमा संरक्षण गरेर आफ्नो छोराछोरीले राख्न सकुन्, बुहारीले पनि आफ्ना सासू ससुरालाई पनि राम्रोसँग हेरचाह गरून् भन्ने उद्देश्य रहेको छ। त्यसै गरी सहयोगापेक्षी बेसहारा सडक मानव मुक्त राष्ट्र नेपालको अभिष्टले मानव सेवा आश्रमले मानवता प्रवर्धनको उद्देश्य राखेर पछिका दिनहरूमा त्यस्ता पीडित रहनुभएका मान्छेहरूको सेवा पनि मानव सेवा आश्रमले गर्दै आइरहेको छ र मानव सेवा आश्रमले 2082 सालभित्र सिङ्गो देश नेपाललाई नै एउटा बेसहारा सहयोगापेक्षी सडक मानव मुक्त राष्ट्र निर्माण गर्ने उद्देश्य बोकेको छ। त्यही उद्देश्य परिपूर्तिका लागि मानव सेवा आश्रमले अहिले 7वटा प्रदेशमा आश्रमको शाखा कार्यालय विस्तार गरेर आजको मितिमा लगभग 800 जना त्यस्ता बेसहारा व्यक्तिहरूको सेवा मानव सेवा आश्रमले गर्दै आइरहेको छ। र अनि यो
यहाँहरूले जुन एउटा चाहिँ सहयोगापेक्षी मानव र सडक रहित मतलब यो घर वा परिवारबाट तिरस्कृत रहेर जीवनयापन गर्न, सडक पेटीमा जीवनयापन कसैले पनि गर्न नपरोस् भन्ने उद्देश्यका साथ सचेतना जनचेतनाका सँगसँगै उहाँहरूलाई आश्रय पनि दिइराख्नु भएको एउटा चाहिँ महत्त्वपूर्ण काम, यो चाहिँ एउटा पुण्यको काम गरिराख्नु भएको छ। यो काम गर्नको लागि तपाईँहरू भित्र एउटा आन्तरिक रूपमै प्रेरणा प्राप्त गरिसकेपछि जुन एउटा बाह्य उत्प्रेरणाको आवश्यकता हुन्छ, सहयोगको आवश्यकता हुन्छ, त्यो चाहिँ तपाईँहरूले जुटाउन सफल भइराखेको स्थिति हो या होइन, के छ?
हजुर, त्यो हाम्रो अलि राम्रो भइरहेछ। आश्रम भनेको नितान्त नेपालीहरूको मुठी मुठीको सहयोगले हामी कुनै पनि विदेशी दातृ निकायहरूको सहयोग नलिकन नेपाली परोपकारी मनहरूको मुठी मुठीको सहयोगले मानव सेवा आश्रम यतिखेर सबै प्रदेशमा सञ्चालन भइरहेको छ। कसैले आफ्नो जन्मदिनको अवसरमा आएर एक साथ भोजन सेवा गराउनुहुन्छ, कतिले आफ्नो एनिभर्सरीमा, म्यारिज एनिभर्सरीमा आएर एक साथ भोजन सेवा गराउनुहुन्छ, एक दिनभरिलाई लाग्ने खर्चको व्यवस्थापन गर्नुहुन्छ, कतिजनाले खाद्यान्नहरू दिएर हामीलाई सहयोग गर्नुहुन्छ।
भनेपछि स्वतःस्फूर्त रूपमा यहाँको नेपाली नागरिकहरूले त्यहाँ मुठीदान गर्न सक्ने स्थिति रहेको छ। उहाँहरूले जन्मदिन, यो बर्थडे लगायतका चाहिँ विभिन्न कार्यक्रमहरूमा यहाँहरूलाई सहयोग गर्नुहुन्छ, त्यसैबाट सञ्चालन गर्न तपाईँहरूलाई राम्रो भइराखेको छ। र एउटा चाहिँ महत्त्वपूर्ण कुरा, तपाईँहरूले विदेशी कुनै पनि एजेन्सीहरूबाट डोनेसन ग्रहण गर्नु हुँदैन भन्ने जुन एउटा चाहिँ उद्देश्य छ, त्यो पनि आफैमा एकदम महत्त्वपूर्ण रहेको कुरा म हाम्रा चाहिँ श्रोताहरूलाई अवगत गराउन चाहन्छु। हाम्रो निर्धारित समय सिद्धिएको भएर मैले यहीँनिर चाहिँ छुट्टिनुपर्ने हुन्छ। आदर्शजी, अर्को पटक हामी अलि लामो र गहन कुराकानी गर्ने कुरा बाचा पनि गर्दछौँ। समय दिनुभयो यसको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु यहाँलाई।
हस्, धेरै धेरै धन्यवाद सर। दिनेश एफएमको सम्पूर्ण परिवारलाई यहाँले हामीलाई समय दिएर यो हाम्रो यो नाटकको बारेमा यहाँले जानकारी राख्नुभयो, त्यसको लागि हृदयदेखि नै धन्यवाद दिन चाहन्छु सर।
हजुर हजुर, धन्यवाद। आदरणीय श्रोता, हाम्रो निर्धारित समय सिद्धिएको छ।
हस्।
जाँदा जाँदै एउटा कुरा मैले भन्नुपर्ने हुन्छ, मल नपाएर हैरान कैलाली कञ्चनपुरका किसानहरू उन्नत जातको गहुँको बिउ समेत नपाउँदा चिन्तित रहेको स्थिति छ। प्रदेश सरकारलाई माग अनुसार अनुदानको बिउ वितरण गर्न बजेट अभाव रहेको कुरा प्रदेश सरकारले जनाएको छ भने कैलालीको पर्यटकीय क्षेत्र कोइली तालमा भोगाधिकारको विवाद बढिराखेको छ। गाउँपालिकाले डुङ्गा सञ्चालनका लागि ठेक्का गरेपछि विरोध भएको छ। तालमा अग्राधिकार स्थानीय जनताको हुनुपर्ने माग स्थानीयवासीहरूको रहेको छ। यति भन्दै भोलि अर्को विषयवस्तुमा छलफल, प्रश्न, बहस गर्ने बाचाका साथ म नारायण अवस्थी पनि बिदा माग्छु। नमस्कार, शुभ दिन।